सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
भारतीय विस्तारवाद मुर्दाबाद, Go back India! हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। अन्ना सोबु जिन्दाबाद, अन्ना सोबु जिन्दाबाद, अन्ना सोबु जिन्दाबाद। धन्यवाद।
मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अनेरा सोबु जिन्दाबाद, अनेरा सोबु जिन्दाबाद। र साथीहरू, हाम्रो अब कार्यक्रम आजको।
हाम्रो आजको कार्यक्रम यहीँ सकिएको हुँदा सबै साथीहरूले थप अनेरास्ववियुका कार्यक्रमहरूमा सशक्त रूपले उपस्थित जनाउनुहुनेछ।
सम्पूर्ण साथीहरूलाई नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट। आज जुन ढङ्गले नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेखमाथि भारतीय हस्तक्षेप भइरहेको छ, यो गम्भीर छ। हामी नेपालको तर्फबाट नेपाल सरकारलाई पनि आह्वान गर्नका निम्ति यहाँ उपस्थित भएका छौँ र नेपाल सरकारले पनि पहिलोचोटि केपी शर्मा ओलीको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा भारतलाई चुनौती दिने किसिमले भारतको सेना कालो पानीबाट हट भनेर निर्देशन दिएको छ र हामी अनेरास्ववियुको तर्फबाट पनि यो एम्बेसी, इन्डियन एम्बेसीमा अगाडि आएर भनिरहेका छौँ, हामी सभ्य ढङ्गले भनिरहेका छौँ भारतलाई, जबसम्म तिमीले नक्कली नक्सा च्यात्दैनौ तिम्रा विरुद्धमा पनि अब हाम्रा कूटनीतिक सम्बन्धहरू पनि स्थगित भएको राष्ट्रको तर्फबाट आह्वान गर्नका निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी जोरदार साथ भन्न चाहन्छौँ, यो अनेरास्ववियु राष्ट्रियताको पहरेदार हो। हिजो पनि हामी नेपाल कहिले पनि अरू कुनै देशको अधीनमा रहेन, तर भारत ब्रिटिस साम्राज्यवादको अधीनमा रहेर 40,000 भन्दा बढी नेपाली गोर्खाहरू भारतीय सैनिकमा चाहिँ कार्यरत छन्। त्यसो भएको कारणले यदि नेपालको काला पानीमाथि, यदि नेपालको लिपुलेखमाथि, नेपालको लिम्पियाधुरामाथि भारतले आँखा लगाउने कोसिस गर्यो भने मोदीको त्यो सुरक्षा चुनौती खतरा रहेको कुरा पनि हामी यहीँबाट भन्न चाहन्छौँ र हामीले आग्रह गरिरहेका छौँ। मोदीको भान्सामा नेपाली मान्छे छ, मोदीले धेरै फुर्ती नलाए हुन्छ, इन्डियन सरकारले धेरै फुर्ती नलाए हुन्छ। यदि मोदीले चुनौती दियो भने हामी जहिले पनि स्वतन्त्र रह्यौँ, हामी बलभद्र र भक्ति थापाका सन्तान हौँ। तिम्रो इन्डियालाई स्वतन्त्र बनाउनका निम्ति पनि नेपालले महत्त्वपूर्ण भूमिका खेल्यो। अब हामी तिम्रा विरुद्धमा पनि लड्ने योग्य छौँ। आरम्भिक हतियार मात्रै 21औँ शताब्दीको शक्ति होइन, यसको अन्तर्राष्ट्रियकरण पनि महत्त्वपूर्ण शक्ति हो र हामी भारतलाई एक्लाउनका निम्ति अन्तर्राष्ट्रियकरण गर्दैछौँ। जसरी भारत काश्मीरमा एक्ल्यो, लिपुलेख र लिम्पियाधुरा र कालो पानीमा पनि भारत एक्लिँदैछ। यही उद्घोष गर्नका निम्ति अनेरास्ववियु यहाँ आएको र सम्पूर्ण साथीहरूले हामीले जुन ढङ्गको यो चाहिँ दबाब कार्यक्रम, जागरणको कार्यक्रम भारत विरुद्ध सञ्चालन गरिरहेका छौँ। यसका लागि सम्पूर्ण मिडियाका सम्पूर्ण विद्यार्थी साथीहरूले आज हाम्रो यो साङ्केतिक जुलुस मात्रै हो। हामी अब यस्तै गरी भारतले त्यो नक्सालाई नच्यात्ने, नसच्याउने हो भने हामी नेपालको भारतीय दूतावास पनि बन्द गर्नका निम्ति नेपाल सरकारलाई आग्रह गर्नका निम्ति यहाँ आएका छौँ। यति कुरा राख्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सबै आदरणीय युट्युबर साथीहरू, पत्रकार साथीहरूलाई नमस्कार। म पुण्य गौतम। अब हिजो जब हामीले भारत जस्तो क्षेत्रीय महाशक्ति सोच्ने, एसियन टाइगर सोच्ने देशको विदेश मन्त्रालयको प्रवक्ताले, त्यो पनि हिन्दी होइन अङ्ग्रेजी भाषामा, जसरी क्याटेगोरिकली उहाँले काला पानीको विषयमा कुनै विवादै नभए जस्तो, मानौ त्यो सर्वसम्मत भए जस्तो, त्यो फर्जी वाहियात दुष्ट कालो आपराधिक नक्सालाई लेजिटिमाइज गर्ने गरी, त्यसलाई आधिकारिकता दिने गरी घटिया तर्क राख्नुभयो र त्यो कालापानी भूभाग भारतकै हो भन्ने उहाँको एउटा दुराशय देखियो। र त्यसबाट हामीले के बुझेका छौँ भने साथीहरू, भारतले आफ्नो हेपा पेला विस्तारवादी नीतिलाई बदलेको छैन। हामी जरुर छिमेकी बदल्न नसक्ने अवस्थामा छौँ। तीनतिर सीमा जोडिएको छ, है सुदेशजीले पनि भन्नुभयो। म त्यसमा स्पष्ट तपाईँलाई के गरौँ भने छिमेकी बदल्न सकिँदैन, तर छिमेकीको दुष्ट आत्मा बदल्न सकिन्छ कि भनेर हामीले पटक पटक कोसिस गर्यौँ। हिजो सिक्किमलाई अजिङ्गरले निले जस्तो क्वाप्लाक्कै निलेको भारतले नेपालमाथि नेहरू कालदेखि गिद्ध दृष्टि गाडेको कुरा तपाईँहरूलाई थाहा छ। हिस्ट्रीको लम्बेतान व्याख्या नगरौँ, तर तपाईँहरूलाई थाहा छ सरदार वल्लभ भाइ पटेल भन्ने एकजना गृहमन्त्री थिए भारतमा, जसले हिमालयन फ्रन्टियरमा विश्वास गर्थे र उनले के भन्थे भने नेपालमा त्रिभुवन जस्तो लाछी, कायर, स्त्री लम्पट, पैसामा बिक्ने रजौटा, उनी त राजा पनि भन्दैनथे, रजौटा छ, त्यसलाई कराब ज्याप बनाऊ, नेपाल भन्ने एउटा सानो हिमाली भूभागलाई हाम्रो समस्याको रूपमा किन छोड्ने, त्यसलाई क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट मात्रै बनाएर भएन, भारतकै एउटा अङ्ग बनाउनु पर्यो भनेर त्यो दुष्ट सङ्कल्प लिएका थिए र नेहरूलाई प्रेसर गरेका थिए। प्रकृतिको न्याय भन्छु म त्यसलाई। सरदार वल्लभ भाइ पटेल जो नेहरूपछि प्रधानमन्त्री बनेर नेपाललाई सुरसाले मुख बाए जस्तै निल्न तत्पर थिए, प्रकृतिले दुर्घटना गराएर उनको असामयिक अवसान भयो। त्यसप्रति हामीले श्रद्धाञ्जली त व्यक्त गरौँला। त्यसकारण नेपालको विषयमा अहिले तपाईँहरूले रिसेन्टली देख्नुभएको छ, कालापानी।